होली बेला रङ्गले रङ्गिनी भेट भएको छ, साथी र सङ्गिनी फुल्यो बाबरी।
तपाईहरुले अहिले भर्खरै रमाइलो नाच हेर्नुभयो। नाच्दा नाच्दै रात पनि परिसकेछ, हामीलाई थाहा नै भएन। पक्कै पनि रमाइलो गर्दा गर्दै रमाइलोमा हामी हुलिँदै जाँदाखेरि कति बेला साँझ पर्छ, कति बेला दिउँसो हुन्छ, कति बेला बिहान हुन्छ, पत्तो लाउन सकिँदैन। तर यो नाचको चाहिँ कसले जित्यो भनेर छुट्याउन चाहिँ एकदमै गाह्रो भयो। सबैजनाले राम्रो नाच्नु भएको थियो अनि हामीलाई पनि अलिकति छुट्याउन गाह्रो भयो। हामीसँग यति बेला तपाईँहरूलाई रमाइलो एउटा मनोरञ्जन नाचेर दिइरहनु भएका थियो आदरणीय नेपाली हास्य टेलिसिरियल सरिलका सम्पूर्ण परिवारहरू हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति भन्दा भन्दै तपाईँहरूलाई थाहा भइसक्यो कि हामी सिन्धुली कलाघरका चेलीहरू पनि सरिलमा छौँ भनेर पक्कै पनि दोमन गर्नु पर्दैन। सरिलमा हामी आउँदैछौँ र हामीलाई सरिल सिरियलमा बोलाइदिनु भएकोमा आदरणीय नारायण नेपाल सरलाई हामी हार्दिक धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ। लगायत सम्पूर्ण सरिल परिवारका सम्पूर्ण कलाकारहरूप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरू हामीभन्दा धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूकै सिको गरिरहेका छौँ, सिक्दैछौँ। भोलिको दिनमा हामी पनि उहाँहरूको स्थानमा पुग्न सक्छौँ भन्दै अहिलेको लागि भने चाहिँ हाम्रो यता के भन्छ सरिलको प्रोड्युसर हुनुहुन्छ नारायण सर हुनुहुन्छ।
हजुर।
सरलाई म थोरै अलिकति केही सोध्न चाहेँ। यता डाइरेक्टर साहब पनि हुनुहुन्छ है, एकदमै हँसिलो क्या फुर्तिलो। म त अघि नै देखेँ हेरे हेरे परी, फेरि 5जना छौँ कुन चाहिँ जाने भनेर अलिकति अप्ठ्यारो पर्न सक्छ भनेर मात्रै मैले मुख नखोलेको हो।
हजुरले हामीलाई यहाँसम्म बोलाइदिनु भयो। हामी सिन्धुली कलाघरका विशेष गरेर बाजा सुन्दरी भनेर चिनिन्छौँ अहिले, हुन त अब धेरै जान्दैनौँ, सिक्दैछौँ र हजुरको यो सरी ल सिरियलसम्म आइपुगेका छौँ। तपाईँलाई विशेष फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र अब के कस्तो भएको छ भन्ने कुरा त हामी पछि हेरि नै हाल्छौँ, दर्शकहरूले पनि हेर्नु नै भइहाल्छ।
Thank you.
यो विषयमा चाहिँ कस्तो लाग्यो हजुरलाई हामीहरू यहाँसम्म आइपुग्दा र कस्तो हुन्छ अब बन्ने हामी पनि छौँ होइन, एकदम मनमा खुल्दुली त हुन्छ नै कस्तो बन्यो होला भनेर। हजुरलाई के कस्तो लाग्यो थोरै भनिदिनु न।
मलाई भन्दाखेरि एउटा नेपाली चेली होइन, हामी गर्व गर्न चाहन्छौँ, किनभने पाँच कन्या भन्ने बित्तिकै अहिले नेपालमा कुना काप्चा जहाँ गए पनि हजुरहरूको चर्चा चलिरहेको छ होइन।
हजुर
त्यसको लागि सबभन्दा पहिला मैले आभार व्यक्त गर्न चाहन्छु र हामी धेरै नै खुसी छौँ।
हजुर
तपाईँहरू त्यत्रो सिन्धुलीबाट आइदिएर हाम्रो टेली सिरियल सरी ल, जबकि हामी एउटा भर्खर सुरु गर्दै राखेको छौँ होइन, यो कला संस्कृतिलाई पनि हामीले यो होलीमा यो विकृतिलाई हटाउँ भनेर एउटा हजुरहरूलाई साथ लिएर हामीले चाहिँ नि आज यत्रो काम गऱ्यौँ होइन। अब यसको के छ परिणाम त अब शुक्रबारै कुर्नुपर्छ होइन। आउने शुक्रबार तपाईँहरूले 23 गतेको दिन बेलुका 7 बजे परिधि मिडिया युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र त्यसमा के के गऱ्यौँ हामीले आजका दिनमा के के भयो भन्ने कुराहरू तपाईँले त्यो सिरियल शुक्रबारको दिन बेलुका 7 बजे युट्युब खोलेर बस्नुभयो भने त्यहाँ सबै कुराहरू हाम्रो यो पाँच कन्या चेलीबेटीको उहाँहरूको चाहिँ नि कला संस्कृति र उहाँहरूको चाहिँ नि के छ प्रस्तुति भन्ने कुरा त्यहाँ छर्लङ्ग हुनेछ र अरू कुरा हाम्रो डाइरेक्टर साहबबाट।
पक्कै पनि यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब म डाइरेक्टर साहबपट्टि जान चाहन्छु। एकदमै हँसिलो है, आफैमा एकदम फुर्तिलो। मैले मनको कुरो अघि नै खोलिसकिहालेँ। हजुरलाई के कस्तो लाग्यो हामी सिन्धुली कलाघरका चेलीहरू यहाँहरूको सिरियलमा सरी लमा आइपुगेका छौँ। यदि हामीले त्यस्तो केही कमी कमजोरीहरू गरेका भए सुटिङको क्रममा हामी पनि सरी ल भन्न चाहन्छौँ भन्दै यहाँलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो होइन, उहाँदेखि तपाईँहरू आउनुभयो। अब हामीले पनि तपाईँहरूलाई ल्याएर चाहिँ यो जुन अब जुन लोक संस्कृति छ नि त्यसलाई झल्काउने हाम्रो पहिलादेखिको र इच्छा थियो क्या। बिचमा तपाईँलाई मैले एकचोटि भेट्ने बित्तिकै हाम्रो प्रोड्युसरसँग कुरा गरेको थिएँ, यस्तो मान्छेहरू हुनुहुन्छ है, उहाँहरू चाहिँ एकदम आफ्नो कला संस्कृतिलाई सबै जात मिलेर जोगाएर गर्नुपर्छ भनेर लाग्नु भएको छ। उहाँहरूलाई ल्याउँदाखेरि कस्तो हुन्छ भनेर मैले सल्लाह गरेको थिएँ। उहाँले हुन्छ नि त ल्याउँ भनेर उहाँले मलाई भन्ने बित्तिकै तपाईँहरू आउनुहुन्छ अरे भनेर उहाँको फोन आउने बित्तिकै म एकदम खुसी थिएँ क्या होइन। मैले धेरै ठाउँ गएर काम गरेँ, अब धेरै मान्छेहरूसँग काम गर्दाखेरि पनि एउटा पाँच कन्या भएर एउटा देशकै नाम राखेर अहिले तपाईँहरू देशदेखि विदेशमा सबैको मनमा हुनुहुन्छ क्या। तपाईँहरूसँग काम गर्न पाउनु भनेको हाम्रो पनि एउटा भाग्य हो होइन। अब काम कस्तो भयो के भयो भन्ने कुरो अब हामीबाट पनि केही भयो होला गल्तीहरू, अब तपाईँहरूलाई अब बोलाए अलिक ढिला भयो होला, त्यसको लागि हामी सरी भन्छौँ होइन। अब काम कस्तो छ के छ भन्न चाहिँ शुक्रबारसम्म कुरै पर्छ। शुक्रबार हेरेर हामीले कस्तो गर्यौँ र तपाईँहरूले कस्तो गर्नुभयो त्यसमा केही हामीबाट कमजोरी भयो हामी सरी ल नै भन्छौँ, त्यही हो। अरू त के हो, अरू सबै हेर्नलाई चाहिँ शुक्रबार बेलुका 23 गते आउँछ 7 बजे परिधि मिडियामा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यदि हाम्रो गल्ती कमजोर केही छ भने सम्पूर्ण दर्शकबिनले औँलाइदिनु होला। तपाईँहरूको साथ सहयोग लिएर हामी अगाडि बढ्नेछौँ।
हस्, यहाँहरूको साथ सहयोग आशीर्वाद हामीलाई सदैव लागिरहोस्। तपाईँहरूलाई थाहा नै भइहाल्यो सरी ल कहिले आउँछ, तपाईँहरू पर्खाइमा हुनुहुन्छ। हामी सिन्धुली कलाघरका चेलीहरू पनि देखिँदैछौँ। त्यही भएर हाम्रो कलालाई पनि फेरि अर्को पटक निहाल्नको लागि सरी ल हेर्न नबिर्सिनुहोला। सर अरू केही छ तपाईँको भन्न?
अब भन्ने कुराहरू त धेरै छन् होइन। अब हजुरहरू उहाँबाट आइदिनु भयो, त्यही नै हामी एकदम खुसी छौँ र मेरो एउटा सौभाग्य पनि हो होइन। तपाईँहरू जस्तो चेलीलाई यहाँ ल्याएर मैले एउटा प्रस्तुति मेरो एउटा सिरियलमा प्रस्तुति गर्न पाएँ, त्यो नै म एकदम खुसी छु। हाम्रो यो सिन्धुली कलाघरप्रति म एकदम आभार व्यक्त छ र अरू बेला पनि हजुरहरूलाई मैले यो मात्रै होइन, मेरो अरू चिजमा पनि तपाईँहरूलाई ल्याएर अरू बेला पनि एकदम प्रस्तुत गर्ने मेरो इच्छा छ र म गर्छु पनि र हजुरहरूलाई सधैँभरि पछ्याइरहन पाऊँ, म यही नै खुसी मेरो।
हस्, धेरै धेरै धन्यवाद सरी ल परिवार सम्पूर्णलाई धन्यवाद। हजुरहरू पनि हाम्रो अझै यस्तै नयाँ नौलो रमाइलो भिडियोहरू हेर्दै रहनुहोला। सिन्धुली कलाघर युट्युब च्यानललाई फलो गर्न नबिर्सिनुहोला। यहाँहरूको माया साथ सहयोग अनि सपोर्ट हरेक कुराले गर्दाखेरि आज हामी यहाँ यो ठाउँसम्म आइपुगेका छौँ र भोलिको दिनमा योभन्दा अझ माथि गएर आफ्नो लागि मात्र नभएर देशको लागि हजुरहरूको लागि पनि केही गर्न सकौँ भन्दै अहिलेको लागि भने सिन्धुली कलाघरका चेलीहरू म पवित्रा रम्तेल, सञ्चिता थापा मगर, निरुता लामा, पूजा गौतम, रिता थिङ लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ भने हामी बिदा हुन्छौँ। हस्त नमस्कार।